है खोला बिस्तारै आऊ है छोरी, बिस्तारै आऊ, बिस्तारै है, बिस्तारै बिस्तारै। म पानी जाने, यत्रो पानी जान्छ, निश्चल पानी हेर्नु त। आहा,
सानो लाग्यो नि हुन्छ, पातलो पातलो भयो।
हामी त बलियो लानु पऱ्यो नि।
अँ।
हामी एसआरपी मिडियामा छौँ। यतै खेतमा जाँदै बुढी, म, छोरी। यस्तो सुसाएको छ हाम्रो खोला छेउमा पर्दैन हाम्रो गाउँ, तैपनि पानी परेको परै गरेर सुसिराखेको अवस्था, हरियाली छ गाउँ चाहिँ। यसो मेरो घरदेखि मेरो गाउँ चाहिँ यता घरतिर, घर चाहिँ यता पऱ्यो अलिअलि यस्तो रहेछ लुगा रुखले गर्दाखेरि अबि झन्डै लडेन। हामी चाहिँ खेतमा जाँदैछौँ यतिखेर। ल भिडियो गरेको बुढी उता फर्किहाल्यो। ल आऊ छोरी, आऊ आऊ, मेरो ठुलो छोरी है। ल कुकुर टोक्दा के हो बुढी? ल है, काठमाडौँ आउने भनेको आज बाटो अवरोध छ भनेर चाहिँ आज एक दिन बसेर यसो अझै घरको काम सघाउँ न भन्ने हिसाबले। के छ कान्छा, के छ? आरामै हुनुहुन्छ बाजु? म अस्ति आएको थिएँ बाजु। यो बाल्यकालमा यो यहाँ त अहिले धनसर भएपछि यो घरमा धेरै खेल्ने बाल्यकालमा हामी साथी साथी असार साउनमा यस्तै बेलामा चाहिँ आमाहरू बुवाहरू सबै मेला जानुहुन्थ्यो। त्यसपछि त्यो आँखा झिक्दिने, भालु आउँछ अरे, भालुले लान्छ अरे, वन मान्छे आउँछ अरे भनेर चाहिँ हामी यहाँ एकै ठाउँमा बस्थ्यौँ। 8-9 जना जम्मा भएर अमलाको बोटमा चढेर, मलाई चाहिँ अलिक ठुलो भएर फेदमा राखिदिन्थ्यो, जे आए पनि कुटोस् भनेर। पानी त अहिले त वालछ्याल छ खेततिर त। ओहो, धानको बिउ यहाँ रोप्नु बाँकी रहेछ। यहाँहरूलाई अपडेट गराउँदैछु, म हिँड्दै पनि छु। यस्तै अर्ग्यानिक भिडियोहरू चाहिँ यहाँहरूले मन पराइदिइराख्नु भएको छ, त्यही कारणले गर्दाखेरि यता आउँदै ल ल ल त यस्तो भएपछि नि हुन्छ त। हेर्नुहोस् त, क्यामेरा फेस त गर्नै नजाने नि। ल ल छोरी आऊ। ल गाउँघरमै असार मासमा हिँड्ने यसरी त हो नि। म त कस्तो पोजमा हिँडेको छु त्यो मलाई मात्र थाहा छ नि है। अनि हामी सानो हुँदाखेरि यो चाहिँ हाम्रो गैराबारी ठुलो बुवाको वन। यहाँ दाउरा खत्न कति आइयो कति आयो, थुन्सी बोकेर बन्चरो बोक्ने, सुकेको ठुटो देख्यो कि बजाइहाल्ने। हेर्नुहोस् यो जङ्गलतिर धेरै आइयो, लगभग खेतमा नटेकेको पनि वर्षौँ भएछ, 3-4 वर्षमा जाँदैछु खेततिर। यस्तै हो, यस्तै हो। हेर्नुहोस् साथीहरू, बाटो यस्तो छ, चिप्ले पनि सिलिली तल।
के को रुख चिन्नु भएको छ यो? कट्टुस भन्छ हाम्रो गाउँतिर चाहिँ। काकाहरूको खेत रोपिसक्नु भयो? काकाहरूको खेत
पुरै रोप्नु भएको।
किन हाँसे आमा छोरी? मेरो भिडियो सुनेर हो। ल है साथीहरू, ल हाँदैछ। ल ल हिँड हिँड अगाडि हिँड। ल मेरो थुन्सी पनि बुढीले नै बोकेका छिन्। ल जाउँ जाउँ जाउँ। झ्याउ मान्छन् गाई हेर्नु त, झन् भिडियो खिच्न फोटो नखिच्ने भए अर्को ल्याउँछु भन्यो भने त झन् ल्याइहाल्नु न त, ल ल्याइहाल्नु मात्रै भन्छ। यस्तो छ के हेर्नु। हेर्नुहोस् है, असारमा खेत रोप्दै नै हुनुहुन्छ यता। म तल रोप्दै हुनुहुन्छ हेर्नुहोस् त। आहा हेर्नुहोस् है, रोप्दै हुनुहुन्छ यता। अब मेरो चाहिँ रुखले छेक्यो मेरो खेत चाहिँ। माथि चाहिँ म पढेको स्कुल है, यता गाउँ भयो छेकिहाल्यो। ल गाई हेर्नुहोस् है खोला, बिस्तारै आऊ है छोरी, बिस्तारै आऊ, बिस्तारै है, बिस्तारै बिस्तारै। गाई हामी चप्पल चाहिँ यहाँ खोल्छौँ अब होइन। अनि अब रोपो नबिगारी जानुपर्छ, बाँकी रोप्न यता छ। मकै यताको भात उता बन छेउको। साथीहरू खेतमा पानी जाने, यत्रो पानी जान्छ, निश्चल पानी हेर्नु त। आहा जान्न म त माथितिर त, डिल डिलै हिँड्ने त होला नि है, गल्या होला, लड्यो भने त लड्यो त। के गर्दै आमा? ल आमा अहिले लाउने, ल म आउँछु। ऊ त्यहाँ माथिदेखि यतादेखि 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 लिएर यतादेखि लिएर फेरि सीतारामले आफ्नो गाउँको प्रपर्टी देखाएन भन्नुहोस् है। मैले यो असारको रमाइलो पल भएर मात्रै हो। उहाँ तलसम्म यो मकै भए जति। अनि यहाँबाट मम्मी चाहिँ एक्लै आएर फेरि अलिकति सक्नु भएछ। ओ माथिसम्म यहाँ बिउ काट्दै हुनुहुन्छ। यो ब्याडको गडा मात्रै माथितिरको चाहिँ ब्याडको गडा मात्रै बाँकी छ। अब यता मेटेर तलतिर यता बाँकी रोप्नु बाँकी छ। पानी आउँदाखेरि बस्ने छाप्रो पनि रहेछ हेर्नु है गाइस। हाम्रो ड्याडले त दिमाग लगाइहाल्नुहुन्छ नि, पानी आयो भने पानीबाट जोगिनलाई छाप्रो पनि रहेछ, पक्कै खाजा खाने होला यहाँ बसेर चाहिँ होइन साथीहरू। कतिले गाउँहरूको याद आयो भन्नु होला। अनि अब यो एउटा ब्याडको गरा चाहिँ आली लाउँछु म। अनि मम्मीले आज यो रोप्नुहुन्छ आमाले। मलाई मम्मीभन्दा आमा भन्न सजिलो लाग्छ। अनि यो चाहिँ गाउँ भयो, गाउँबाट अलिकति तल खेत है, उता रोपाइँ भइरह पारिपट्टि, तर घाम चाहिँ चर्किरह, फेरि पानी पर्छ वार्र। मकै भाँच्ने बाँकी छ। मकै पाकै रहन्छ है आमा?
पाकेको छैन, काँचै छ होइन।
हुँदैछ। बिहानको पानी नलाइकन खनेर रोप्न सजिलो हुन्छ आमा।
हुन्छ, म पानी लगाइहाल्छु नि अहिले। यति आली मात्रै लाउनु आएन मलाई, खन्न त म प्याक्ले प्याक्ले पारेर नि खनेर रोप्छु। ऊ त्यो माथि 6-7वटा सुर्का मैले रोपेको त नि, गिजा मात्रै काटेर।
सानो बाबु।
चाउरे हो कता मेलो गएको हो त, मेलो गयो होला। मैले गिजा काटेर रोपेको छु माथि। भोलि रोप्ने ठाउँमा बाहुन बारे नि अस्ति नै मैले खाजा बनाइदिएँ, उनीहरू बिहानै गए। भोलि रोप्ने ठाउँमा कति छ मकै।
खेतको आली लगाइसकेपछि मम्मीले म आफै बिस्तारै खन्छु भन्नुभएको थियो, तिमीहरू मकै लिएर जाऊ, म बिस्तारै खनेर रोपेर आउँछु। यो एउटा ब्यारको गडा हो माथिको, भोलि अब भोलि पर्सि तलतिर रोप्नुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो।
सानो बाबु रहेछ त्यो त, माख्नु भएन, त्यहीँ रहेछ सानो बाबु।
मैले चाहिँ मन मानेन, आफू घर बसुन्जेल आफूले सकेको काम जानेको काम चाहिँ सघाउँ कि भन्ने लाग्छ मलाई। त्यही कारणले गर्दाखेरि अब बुढेसकाल पनि लागिसकेको छ आमा बुवालाई, आफूले घर आउँदाखेरि जति सकिन्छ त्यति सहयोग गर्नु चाहिँ सबैभन्दा ठुलो आमा बुवाको लागि परिवारको लागि राहत हुन्छ जस्तो लाग्छ, चाहे सानो नै किन नहोस्। त्यही कारणले मैले चाहिँ मम्मीले बिउहरू यत्तिकै उखालेर चाहिँ हतार भयो, अब पानीहरू आउने भयो भन्ने भइसकेपछि मलाई पनि खन्न फेरि पानीले भिज्यो भने मकै गह्रौँ हुन्छ भन्ने हिसाबले चाहिँ छिटो छिटो बिउ उखालेर चाहिँ मैले खन्ने तयारी गरिराखेको छु। तपाईँहरूले यो भिडियो कस्तो लाग्छ, नेचुरल जुन गाउँघरमा हामीले हुने कामहरूलाई चाहिँ भिडियो मार्फत देखाउन खोजेका छौँ। हुन त मैले यो काम गरेँ भनेर देखाउनुभन्दा पनि यो एउटा हाम्रो नेपालीहरूको एउटा विशेष गरी अन्न उत्पादनको लागि मानिने असार महिना, असार साउन कोदो अनि खेत रोप्ने, बारीमा कोदो रोप्ने, खेतमा धान रोप्ने प्रचलन हुन्छ। त्यही अनुसारको चाहिँ मैले काम धेरै वर्षपछि गर्दाखेरि चाहिँ भिडियो बनाउन मन लाग्यो र एसआरपी मिडिया मेरो आफ्नै अफिसियल युट्युब च्यानलमा चाहिँ मैले हाल्नको लागि यो भिडियो बनाएको हुँ। मान्छेले आँट्यो भने जतिसुकै जति वर्ष गाह्रो होला, केही गाह्रो सहन सक्नुपर्छ। गाह्रो भयो भन्दैमा हामीले काम गर्न छोड्न चाहिँ हुन्न। केही समय सहर बस्यो भन्दैमा गाउँघरको काम बिर्सन चाहिँ हुन्न र त्यसले यो उदाहरण हुन्छ। हुन त कमेन्ट गर्ने साथीहरूले आफ्नो आफ्नो तरिकाले कमेन्ट गर्नु होला, उहाँको बौद्धिक क्षमता जति छ त्यति गर्ने होइन र।
थकानको महसुस चाहिँ भयो, तैपनि मैले काम निरन्तर गरिराखेँ। मैले आली र बेडको गरा मात्रै खनिनँ कि मैले घरमा आउने बेलामा पानी पर्न लागिसकेपछि मकैको भारी पनि बोकेँ। गाह्रो भयो, तैपनि गाह्रोभित्र मजा, दुःखभित्र मजा छुट्टै हुँदो रहेछ।
बानी छुट्टै छ साथीहरू। यो एसआरपी मिडियामा मेरो यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई कतिको गाउँको याद आयो। निकै त्यो धेरै वर्षपछि गाह्रो त भएको छ, तर पनि छुट्टै महसुस, छुट्टै आनन्द, छुट्टै रमाइलो चाहिँ हुँदो रहेछ। म त अब खेतबारीमा काम नगरेकै लगभग राम्रोसँग काम नगरेको 12-15 वर्ष भयो। यो बेडको गरा चाहिँ माथि छ, अब गोरुहरू ट्र्याक्टरले पनि गोरुले पनि गाह्रो हुने भएर चाहिँ खनेर नै यति एउटा गरा बोक्नु भने मम्मीले खन्छ भन्नुभएको थियो। मम्मीलाई अलिक सन्चो छैन, घुँडा पनि दुखिरहेको छ मम्मीको। त्यही माथि अब मनले मान्दैन नि त, आफू यत्रो खेतमा I I मम्मीले बेडको गरा खनेर रोप्नु त मलाई पनि सुहाउँदैन। आमा भनेको चिज भनेको सुताबार पाउने चिज होइन। आमाको सिकापछि याद गर्नुभन्दा पनि बाँचुन्जेल नै आफूले सपोर्ट गरेर सक्दो माया गरेर खुसी दिलाउनु चाहिँ सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। आमालाई जिउँदो रहँदा नै उहाँहरूको, हुन त को अघि को पछि मरिन्छ थाहा छैन, आमा बुवाभन्दा मै अघि हुन पनि सक्छु, तर पनि बाँचुन्जेल आमाहरू, आमा बुवालाई चाहिँ बाँचुन्जेल नै माया गर्ने हो। एउटा सन्तानको कर्तव्य आमालाई कसरी हुर्काउनु भएको रहेछ भनेर म आफू बाउ बनेपछि थाहा पाएँ। पानी धेरै आउँदै मान्छे बेचारा मेरो लाग्यो पर गएर। यो बिउ झपाझप उखाल्नु, उतातिर कुल्चिनु, अनि बिउ उता राख्नु, अनि मकै बोक्ने हो।
म बोल्नु होला।
तर माथि भन्दा यता राख्नु, माथि रोप्नु बिग्रिन्छ, उयो उता राख्नु अहिलेसम्म त। अब यो बिउ गाह्रो फेरि त्यता कुल्चिनु भयो भने नि।
पनि यो बिउ सर्नु भने बिउ सार्नु पऱ्यो नि त।
जुन मैले आमालाई मेलो बनाइदिएँ बेडको गरामा, त्यसपछि पानी पर्यो, तैपनि पानी परे पनि
मोबाइल छ उता।
ए
अब घरसम्म त आउनै पर्यो भन्ने हिसाबले चाहिँ मकैको भारी बिलाउँदै घरतर्फ लागियो। मेरो श्रीमती, मेरो ठुलछोरी, म मम्मी चाहिँ त्यो एउटा बेडको गरा रोपेर आउँछु भन्नुभयो र हामी चाहिँ मकै बोकेर यसरी घर लाग्यौँ। अन्तिमसम्म यो भिडियो हेर्नुहोला। घरसम्मको यात्रा छ, बाटो कति कठिनाइ छ, कति गाह्रो छ, कति अप्ठ्यारो छ भन्ने चाहिँ यहाँहरूले पनि महसुस गर्नुहुनेछ। धेरै वर्षपछि मैले काम गरेको कारणले अलिकति अप्ठ्यारो र असहज चाहिँ भयो। हेर्नुहोला बाटोहरू आउँदाखेरि पानी परिसकेपछि कसरी जोगिएर हिँड्नुपर्छ भन्ने कुराहरू चाहिँ आफूले पनि ख्याल गर्नुपर्छ। मैले पनि सकेको ख्याल गरेको छु, यहाँहरूले हेर्नुहोला है त अन्तिमसम्म।
कहाँबाट उक्लिन्छ अब?
यताबाट।
यताबाट आऊ है आऊ। सिसोमा कहिले त्यो यता लानु पऱ्यो। फाइनल्ली साथीहरू खेतमा गइयो, आली लाग्यो, अनि मकै पनि बोकेर अब चाहिँ घर आइपुग्यो।
भनेको।
छोरो पानीमा किन ढुटेको?
पालेर।
पिँढी बिसाउनु
हो।
पिँढीमै बिसाउनु भयो, तपाईँ छिर्दैन भित्र।
हजुर।
नढलोस् है। लाउ छोरी नआउने आऊ डढेम।